चालू पुँजी कर्जाको विषयलाई लिएर नेपाल राष्ट्र बैंक र निजी क्षेत्रबीच विवाद बढेको छ। राष्ट्र बैंकले कात्तिक 1 गतेदेखि लागू गरेको चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले समस्या बढाएको भन्दै संशोधन गर्न निजी क्षेत्रले माग गरेको छ। तर राष्ट्र बैंकले तत्काल संशोधन सम्भव नभएको र यसमा तगारो बन्न नबन्न निजी क्षेत्रलाई सुझाव दिएपछि विवाद बढेको हो।
नेपाल राष्ट्र बैंकले कात्तिक 1 गतेदेखि निजी क्षेत्रलाई 2 करोडभन्दा कमको कारोबारमा 40% र त्यसभन्दा बढीको कारोबारमा 25% मात्र चालु कर्जा दिने नीति लियो। जबकि यसअघि चालु पुँजी कर्जाको कुनै सीमा नै थिएन। निजी क्षेत्रले जति पनि चालु कर्जा लिन सक्ने व्यवस्था थियो। अहिले राष्ट्र बैंकले मार्गदर्शन नै ल्याएर कर्जामा कडाई गरेपछि निजी क्षेत्र असन्तुष्ट मात्र बनेको छैन, यसअघि लिएको कर्जा फिर्ता गर्न नसक्ने र टाँट पल्टने अवस्था आएको चेतावनी दिएको छ।
यसले गर्दाखेरि एउटा उद्योग व्यवसायमा क्यास फ्लोको कमी हुन्छ, हैन। बैंकसँग जुन लिएको ऋण छ पक्कै पनि बैंकले पनि हेरेर लगानी गर्छ, लिनेले पनि तिर्न सक्ने गरी लिइरहेको हुन्छ। यो रोटेसनको चाहिँ चक्र अलिकति टुट्छ, यसले चाहिँ उद्योग व्यवसाय चाहिँ धरापमा पर्ने, सङ्कटमा पर्ने अवस्था आउँछ। चालु कर्जा पुँजीको स्ल्याबै तल्लालाई 2 करोड मुनिलाई 40% सम्म दिने भन्ने छ नि, ठुलालाई पनि 40-50% लगिनु पर्यो, त्यो पनि बिस्तारै, एकैचोटि होइन।
राष्ट्र बैंकको नीतिले ठूला व्यवसायी बढी प्रभावित भएका छन्। यसअघि 25 र 40% भन्दा बढी कर्जा लिएका व्यवसायीले अब नयाँ मार्गदर्शन अनुसार आफ्नो कर्जा फिर्ता गर्नुपर्नेछ, अर्थात् ऋणको आकार घटाउनु पर्नेछ। तर व्यवसायी भने आफूहरूले गरेको लगानी फिर्ता आउन समय लाग्ने भएकाले अहिले नै नयाँ नीति कार्यान्वयन गर्न नहुने बताउँछन्। यसका लागि व्यवसायीले पटक पटक हार गुहार गरे पनि राष्ट्र बैंकले नीति संशोधनको सङ्केतसम्म गरेको छैन।
चालू पुँजी कर्जामै अहिले रुनु कराउनु पर्ने अवस्था छैन। हामीले निरन्तर भनिरहेका छौँ कि राष्ट्र बैंकका नीतिगत व्यवस्थाहरू कुनै सधैँका लागि लेखिएका त होइनन्, आवश्यक पर्यो भने भोलि त्यसमा समायोजन हुन सक्छ। व्यवसायीको मर्का के पर्छ त्यो कुरालाई हामी सुन्न तयार छौँ भनिरहेका छौँ। तर आजका व्यवस्था जे लागू भएका छन् ती आज नै फिर्ता गरिदिनुपर्छ भन्ने कुराले हाम्रो नीतिगत सुधारको जुन मार्ग छ त्यसलाई अवरुद्ध मात्रै गर्छ र कतै लाँदैन।
त्यसो त चालु कर्जामा बदमासी नभएका पनि होइनन्। त्यही जोखिम देखेर राष्ट्र बैंकले नयाँ मार्गदर्शन बनाएको हो। तर समयानुकूल संशोधन गरेर चालु कर्जाको दुरुपयोग नहुने व्यवस्था मिलाउन राष्ट्र बैंक सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।